हेलो साथीहरू, आजको यस भिडियोमा हामी ड्राइभिङ लाइसेन्सको बारेमा कुरा गर्नेछौँ। ड्राइभिङ लाइसेन्स बनाउनको लागि तपाईले ट्रायल दिनै पर्ने हुन्छ। जसले आफैले ट्रायल पास गरेर लाइसेन्स निकाल्नुभयो उहाँहरूको लागि त ठिकै छ, तर जसले ट्रायल फेल भएर यदि लाइसेन्स निकाल्नु भएको छ या तपाईलाई दलालले तपाईसँग यदि पैसा लियो, तपाईले पैसा दिनु पनि भयो अनि तपाईले त्यो लाइसेन्स ओरिजिनल हो कि फेक हो तपाईले त्यो चेक गर्नुभएको छ कि छैन। यदि तपाईले चेक गर्नुभएको छैन भने र तपाईले बोक्नुभएको लाइसेन्स ओरिजिनल हो कि फेक हो त्यो सबै कुरा हामीले यही भिडियो मार्फत चेक गर्न सक्छौँ। धेरै मान्छेहरूलाई यातायातमा दलालहरूले ठगेको हुनसक्छ। उनीहरूले के भन्छ भन्दाखेरि मलाई यति पैसा दिनुस्, म तपाईँलाई लाइसेन्स हातमै ल्याएर दिन्छु भन्छ। त्यो लाइसेन्स त तपाईँले हातमा पाउनुभयो, तर त्यो लाइसेन्स ओरिजिनल हो कि फेक हो त्यसको बारेमा केही ध्यान दिनुभएको छ? तपाईँलाई त त्यो ओरिजिनल हो भनेर उनीहरूले दिने गर्छन्, तर तपाईँको त्यो ओरिजिनल नहुन पनि सक्छ। अब तपाईँले बोक्नु भएको लाइसेन्स ओरिजिनल हो कि फेक हो त्यो आफैले तपाईँले पनि चेक गर्न सक्नुहुन्छ। त्यसको लागि के गर्नुपर्छ भन्दाखेरि आउनुहोस् म तपाईँलाई भिडियोतर्फ लगेर म लाइसेन्स चेक गर्ने तरिका सिकाउँछु।
सबैभन्दा पहिले सुरु यो गुगल क्रोममा क्लिक गर्नुहोस्। अब तपाईँले यहाँ applydl.dotm.gov.np भनेर टाइप गर्नुहोस्। यो स्क्रिनमा देखा जस्तै टाइप गर्नुहोस्। अब तपाईँ यहाँ ड्राइभिङ लाइसेन्सको मेन पेजमा आउनुभयो। अब तपाईँले यसमा लाइसेन्स सर्चमा क्लिक गर्नुहोला। स्मार्ट कार्ड लाइसेन्स सर्च भनेको छ, त्यसपछि त्यहाँ डेट अफ बर्थ भनेको छ। तपाईँले यहाँ डेट अफ बर्थ राख्नुहोला, त्यसपछि तपाईँको लाइसेन्स नम्बर राख्नुहोला। लाइसेन्स नम्बर राखिसकेपछि अब तपाईँले यहाँ देखाएको क्याप्चा चाहिँ राख्नुहोला। त्यसपछि सर्च लाइसेन्समा क्लिक गर्नुहोस्। यदि तपाईँको लाइसेन्स यसमा देखायो भने यो ओरिजिनल हो, यदि देखाएन भने बुझ्नुहोस् कि तपाईँको लाइसेन्स फेक हो। यसरी तपाईँले आफ्नो लाइसेन्स चेक गर्न सक्नुहुनेछ।